दर्शकवृन्द नमस्कार। कार्यक्रम कोभिड हटलाइनमा यहाँलाई स्वागत छ। नेपाल दूरसञ्चार प्राधिकरण र नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम कोभिड हटलाइन यहाँहरूमाझ प्रत्येक दिन आउने गर्छ। कार्यक्रममा हामीले तपाईँका जिज्ञासा, गुनासा र समस्या लिने गर्छौँ र तिनको समाधानका लागि सम्बन्धित निकाय समक्ष पुर्याएर मध्यस्थकर्ताको भूमिका निर्वाह गर्ने गर्छौँ। तपाईँ पनि कार्यक्रममा सहभागी भएर आफ्ना गुनासा, समस्या र जिज्ञासा छन् भने हामीलाई पठाउन सक्नुहुन्छ। अब क्रममा तपाईँले गुनासा पठाउने माध्यम प्रस्तुत गर्दैछौँ।
कार्यक्रम कोभिड हटलाइनमा कोरोना भाइरस कोभिड-19 का कारण सिर्जना भएका विभिन्न समस्या वा गुनासो राख्नका लागि सम्पर्क माध्यमहरू फोन, एसएमएस र भाइबरका लागि 9842749075, Facebook NTV response, email ntvcovid19response@gmail.com।
दर्शकवृन्द, यसपटकको दशैं तपाईँ हाम्रो घर आँगनमा आइसकेको छ। आज नवमीको दिन तपाईँहरू पनि दशैंको टीका भोलि लगाउने तयारीमा हुनुहुन्छ र यसपटकको दशैंको टीका हामीले लगाउँदै गर्दाखेरि कोभिड-19 को जोखिमले गर्दा अलिकति फरक शैलीमा टीका लगाउनु पर्ने हुन्छ, किनकि हामीले टीका लगाउन, आशीर्वाद थाप्न, आफ्ना आफन्तजनसँग भेटघाट गर्दै गर्दा कतै हामीले त्यसको सट्टामा आशीर्वाद दिएर कोरोना भाइरस उपहार दिएर फर्किँदैछौँ कि यस विषयमा पनि हामीले सोच्नुपर्ने हुन्छ। त्यसैले आजको कार्यक्रमलाई हामीले विशेष गरी भोलि हामी टीका लगाउँदै गर्दा सकेसम्म नलगाउँ, लगाउँदै गर्दाखेरि कसरी टीका लगाउँदा राम्रो हुन्छ यस विषयमा कुराकानी गर्दैछौँ। आज हामी कुराकानी गर्नका लागि तपाईँमा आज ल्याउँदैछौँ शुक्रराज ट्रपिकल तथा सुरा रोग अस्पताल टेकुका डाक्टर अनुप बास्तोला। डाक्टर साहब, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद, नमस्कार।
डाक्टर साहब, अब भोलि दशैंको टीका लगाउने तयारी छ एकापट्टि र अर्कोपट्टि जोखिम पनि उत्तिकै छ कोभिड-19 सर्छ कि भनेर। यो अवस्थामा तपाईँको सुझाव के रहन्छ आम दर्शकहरूलाई?
सर्वप्रथम त नेपालीहरूको महान चाड विजयादशमीको उपलक्ष्यमा सम्पूर्ण आम जनसमुदायलाई मेरो व्यक्तिगत तर्फबाट शुभकामना भन्न चाहन्छु। यो अहिलेको विषम परिस्थितिमा सङ्क्रमण व्यवस्थित हुँदै गइरहेको अवस्थामा हामी आफ्ना मान्यजन जो चाहिँ वृद्ध हुनुहुन्छ अथवा दीर्घरोगीहरू हुनुहुन्छ उहाँहरूकोमा जाँदाखेरि यदि हामी सङ्क्रमित रहेछौँ भने त्यो सङ्क्रमण उहाँहरूलाई सार्न सक्ने सम्भावना हुन्छ र उहाँहरूमा जटिलताहरू आउन सक्ने सम्भावना हुन्छ। त्यसै कारणले हामीले यो वर्षको दसैँ चाहिँ यथास्थितिमा बसेर जहाँ हुनुहुन्छ त्यहीँ बसेर मनाउनुहोस्, सकेसम्म अर्काको घरमा पाहुन नजानुहोस् अथवा सकिन्छ भने चाहिँ आफ्नो घरमा पनि पाहुना आउनबाट रोक्नुहोस् भनेर यसलाई हामीले भनेका छौँ। यसको मुख्य कारण भनेको चाहिँ कोरोना सङ्क्रमणले गर्दाखेरि धेरै व्यक्तिहरू सिकिस्त हुने, अस्पतालका शय्याहरू नपाउने र समयमै अस्पतालका शय्याहरू पाएन भने बिरामीको ज्यान जान सक्ने अवस्था पनि आउन सक्छ। त्यसै कारणले गर्दाखेरि जुन ठाउँमा बस्नुहुन्छ त्यही ठाउँमा यो सङ्क्रमणबाट जोगिएर सुरक्षित हिसाबमा चाहिँ टिका लगाउँदाखेरि हुन्छ। भनौँ न, एउटा परिवारमा म बसिरहेको छु, म बाहिर गएको छैन भने मिल्यो, तर त्यहाँ पनि आफ्ना वृद्ध बाबाआमा अथवा दीर्घरोगी हुनुहुन्छ भने जुन मापदण्ड छ, मास्क लगाएर बस्ने, अलिकति डिस्टेन्स मेन्टेन गर्ने र वृद्धहरूको ठाउँमा यदि वृद्धहरू जो टिका लगाइदिनुहुन्छ उहाँहरूले पनि मास्कको प्रयोग गर्ने र टिका लगाइसकेपछि धेरै बेर त्यहाँ नबस्ने, टिका थापेर त्यो जुन ठाउँ छ त्योबाट चाहिँ आफू मुभ गर्न चाहिँ जरुरी हुन्छ। सकेसम्म चाहिँ भिडभाड नगर्ने, कुनै पनि अवस्थामा भिडभाड नगर्ने र मान्यजनहरूसँग दसैँको शुभकामनाहरू आदान प्रदान गर्नु छ भने बाहिर चौरमा, अब अहिले बर्खा हुँदैन, बाहिर चौरमा अथवा बाहिर खुला ठाउँमा निस्केर, छतमा निस्केर जुन डिस्टेन्सिङ मेन्टेन गर्नु भन्छौँ, दूरी कायम गरेर चाहिँ यो शुभकामना साटासाट गर्न पनि सकिन्छ। र मुख्य हामीले अहिलेको चुनौती भनेको राजधानी अथवा अन्य क्षेत्रबाट परिवारका सदस्यहरूलाई विशेष गरेर वृद्ध व्यक्तिहरूबाट हामीले टिका लगाउने भएको भएर उहाँहरूलाई सङ्क्रमण सर्न सक्ने जुन जोखिम छ त्यसलाई न्यूनीकरण गर्न जुन मापदण्ड छ त्यसलाई चाहिँ व्यवस्थित गर्नु जरुरी हुन्छ। टिका थाप्ने मान्छेले पनि मास्क लगाउनु पर्यो र टिका लगाइदिने व्यक्तिले पनि मास्क लगाउनु पर्यो। टिका थाप्ने मान्छे सकेसम्म त्यो पहिलाको जस्तो त्यहाँ बसेर गफ गरेर हुन्छ नि, खाइपिई गरेर जुन किसिमले रमाइलो गरिन्थ्यो, अहिलेको अवस्था त्यस्तो छैन। टिका ग्रहण गरिसकेपछि तुरुन्त त्यो स्थानबाट चाहिँ निस्किँदाखेरि राम्रो हुन्छ।
डाक्टर, जस्तो कि अब तपाईँले दुईवटा विकल्प दिनुभयो, एउटा मास्क लगाउने, अर्को सामाजिक दूरी अथवा भौतिक दूरी कायम गरेर चौरमा बसेर लगाउने। त्यसको अलावा अन्य विकल्प पनि हुन सक्छन्। खास गरी त दीर्घरोगी अथवा अन्य उमेर पाकेका वृद्धहरूलाई त नजिक आइसकेपछि पनि त समस्या भइहाल्न सक्छ नि त, त्यसको लागि विकल्प अन्य के अपनाउने?
अब अर्को विकल्प त जे छ अहिलेको टिकामा चाहिँ भर्चुअली अथवा हुन्छ नि, अब इन्टरनेटको जमाना छ अहिले, तपाईँहरूमा जसरी कुरा गरिरहेछौँ होइन, त्यो इन्टरनेटको जमानामा जसरी बाहिर विदेशमा बसेका दाजुभाइ दिदीबहिनीहरूले पहिला पनि भर्चुअली बाबाआमासँग कुरा गरेर जमरा थापेको होइन, अब त्यो पनि गर्न सकिन्छ, त्यो एउटा अप्सन भयो। र दोस्रो कुरा चाहिँ तपाईँले भने जस्तै धेरै समय त्यो त्यहाँ बिताउँदा हुन्छ नि, मास्कको प्रयोग नगरिकन गफ गर्ने अथवा आफ्ना जति पनि वर्ष दिनका पीडाहरू साटासाट गरेर हामी खुसी हुने गर्थ्यौँ, त्यो अवस्था अहिले रहेको छैन। त्यस्ता भिडभाड गर्नु हुँदैन र दुईजनाले मास्क लगाउनुपर्छ, जसले टिका लगाउनुहुन्छ उहाँले पनि मास्क लगाउनु पर्यो र जो टिका थाप्नुहुन्छ उहाँले पनि मास्क लगाउनु पर्यो। तुरुन्त टिका थापिसकेपछि त्यहाँ भिडभाड गरेर नबसेर बाहिर निस्केर खुला ठाउँमा डिस्टेन्स मेन्टेन गरेर बस्नु पर्यो। र अघि मैले एउटा कुरा के भने भन्दाखेरि सकिन्छ भने यसपालिको दसैँ यथास्थितिमा मनाऊ।
हो, यसपालिको दसैँ यथास्थितिमा मनाऊ भन्दै गर्दा पनि कतिपय त आज अब घर पुगिसक्नु भएको छ भोलि टिका थाप्नको लागि, कतिपयको आस्था पनि रहला। तर खास गरी अब पछिल्लो समय कोरोनाको टेस्ट गरिएको छैन, जुन लक्षण नदेखिएकाहरूको, त्यसले गर्दाखेरि होम आइसोलेसनमा बसेकाहरू र अन्य अब सहरी इलाकाबाट ग्रामीण क्षेत्र अथवा आफ्नो घरमा जाँदै गरेकाहरूमा सङ्क्रमण पनि हुनसक्छ। उहाँहरूले घरमा पुगिसकेपछि अब कस्तो सावधानी अपनाएर बस्दा राम्रो हुन्छ?
अब पहिलो कुरा त पहिलो पक्ष भनेको यदि कोही व्यक्तिहरू राजधानी अथवा अन्य क्षेत्र जहाँ चाहिँ सङ्क्रमण व्यवस्थित भएको छ ती क्षेत्रमाबाट मुभ गर्नुभएको छ, जानुभएको छ र उहाँहरूमा लक्षण देखिन्छ भने त उहाँहरू स्ट्रिक्टली आइसोलेटेड भएर बस्नु पर्यो। लक्षण देखिने बित्तिकै स्ट्रिक्टली आइसोलेटेड भएर बस्नु पर्यो। र शङ्कास्पद एक्सपोजर भएको छ होइन, सङ्क्रमणको जोखिम भएको छ भने चाहिँ उहाँले चाहिँ अपनाउनु पर्ने मापदण्ड मास्क लगाउने, अरूसँग टाढा बस्ने, डिस्टेन्स मेन्टेन गर्ने, सकेसम्म एक किसिमको क्वारेन्टाइन व्यवस्थापित भएर बस्न बिल्कुलै जरुरी हुन्छ। र जो व्यक्तिहरू सङ्क्रमित भएर होम आइसोलेसनमा बस्नु भएको छ उहाँहरूले अब जुन नेपाल सरकार अथवा विश्व स्वास्थ्य सङ्गठनको मापदण्ड छ 10 दिनको एकान्तवास पुरा गरिसकेपछि लक्षणविहीन हो भने PCR negative छ भने बाहिर निस्किनु मिल्यो, अन्यथा अवस्थामा चाहिँ 14 दिन मिनिमम पनि चाहिँ आइसोलेसनको मापदण्ड पुरा गरिसकेपछि मात्र दसैँका अन्य कार्यक्रमहरूमा जान मिल्यो। तर ती कार्यक्रममा जाँदाखेरि पनि मापदण्डलाई चाहिँ ख्याल गर्नु पर्यो।
जस्तो डाक्टर साहब, अब केही विज्ञहरूले सुझाव दिनुभएको छ कि अब जाडो पनि बढ्दैछ, दसैँको जमघट पनि बढ्दैछ, यी दुवै कारणले गर्दा दसैँपछिको अवस्था अलिकति जोखिमपूर्ण हुन्छ, भयावह हुन्छ भन्ने खालको कुरा आइरहेको छ। के छ यसमा सत्यता, के हो खास?
अब यसमा दुईवटा पक्ष छन्। एउटा पक्ष त यो सङ्क्रमण के हो भन्ने कुरा हामीले बुझ्न जरुरी छ। यो सङ्क्रमण जुन छ यो चाहिँ मान्छेको व्यवहारमा भर पर्ने हो। जसरी हामी विश्वव्यापी भयो, मानिसहरू एक ठाउँबाट अर्को ठाउँमा मुभ गरे, त्यसको कारणले यो सङ्क्रमण बोकेर गएको अवस्था हो। र मानिसहरूले आफ्नो व्यवहार परिवर्तन गरे कि गरेनन् त्यसले सङ्क्रमण रोकथाममा कतिको मद्दत गर्दो रहेछ भन्ने कुरा हामीले देखिसकेका छौँ। जहाँ समुदायका व्यक्तिहरू अनुशासित हुनुहुन्छ त्यो अनुशासित भइदिनु भयो भने सङ्क्रमण रोकथाम हुन्छ। अब अहिलेको अवस्थामा ठुला सहरहरू भनौँ न, जस्तै राजधानी मुख्य गरेर राजधानीबाट चाहिँ धेरै व्यक्तिहरू बाहिर टिका थाप्न जाने जुन कुराहरू आइरहेको छ अथवा थाप्न हिँडिसक्नु भएको छ होइन, गाडी चढेर हिँडिसक्नु निस्किसक्नु भएको छ, त्यो अवस्थामा राजधानीमा सङ्ख्यात्मक हिसाबले जुन जमघट थियो त्यो कम हुन्छ। त्यस्तो अवस्थामा सङ्क्रमण एक किसिमको रोकथाममा मद्दत गर्न लागेको जस्तो देखिन्छ। तर जब राजधानीमा फेरि हाम्रा जुन व्यवसायहरू छन् त्यो व्यवसाय हामी यो दसैँ तिहारपछि चाहिँ फेरि खुल्ला गरेर जसरी सञ्चालन गर्न एकदमै तदारुकताका साथ लाग्ने अघिल्ला वर्षहरूका उदाहरणहरू छन्। त्यहाँ हामीले मापदण्डहरू बिर्सेको खण्डमा अवश्य पनि त्यति बेला सङ्क्रमण चाहिँ व्यवस्थित भएर अझ दोस्रो वेभ आउन सक्ने सम्भावना रहन्छ। र मुख्य गरेर भाइरस चाहिँ जाडो याममा चाहिँ यो अलिकति एक्टिभ हुन्छ। जाडो याममा धेरै कुराहरूले प्रभाव पार्छ।
जुन किसिमको आर्द्रता हुन्छ, जसले गर्दाखेरि हाम्रो नाकहरू सुक्खा हुन्छन्। सुक्खा भइसकेपछि हाम्रा म्युकोसाहरू अथवा श्वास प्रश्वास प्रणालीका जति पनि कोशिकाहरू छन् उनीहरूले यो भाइरसलाई क्लियर गर्न सक्ने सिलियाको एक्टिभिटी कमजोर हुन्छ। अनि त्यसपछि आएर हाम्रो शरीरमा चाहिने भिटामिन डी इम्युनिटीको लागि चाहिने त्यो पनि घाममा हामी धेरै एक्सपोज भनौँ न, घरभित्रै बस्ने भएको कारण त्यो पनि अलिकति कम पाउने अवस्था रहन्छ। अनि अर्को कुरा चाहिँ धेरै व्यक्तिहरू जाडो लागेपछि गुम्सिएर बस्ने गर्छौँ हामी। गुम्सिएर बस्दाखेरि कोही व्यक्ति सङ्क्रमित रहेछ भने त्यो क्लोज इन्भाइरोमेन्टमा चाहिँ सङ्क्रमण सर्न सक्ने जोखिम बढेर जान्छ। र जाडोयाममा अन्य श्वास प्रश्वास सम्बन्धी रोगहरू भनौँ न, जस्तै मौसमी रुगाखोकी अथवा अरू ब्याक्टेरियल इन्फेक्सनहरू, श्वास प्रश्वासका विभिन्न अङ्गहरूमा असर गर्ने ब्याक्टेरियल इन्फेक्सनहरू पनि त्यही समयमा हुने, दमका बिमारीहरूलाई पनि त्यही बेलामा चाप्ने र यो कोरोना पनि व्यवस्थित त्यही बेलामा भएर त्यसले गर्दाखेरिको असर अझ विकराल हुन सक्ने अवस्था देखिन्छ। त्यसै भएर जाडोयाममा चाहिँ हामी एकपल्ट फेरि यो सङ्क्रमण चाहिँ बढ्दै गएको देख्न सक्छौँ।
भनेपछि हामीले भन्न सकिन्छ कि अब चाडबाड सकिँदै गर्दा, जाडो सुरु हुँदै गर्दा स्थिति अझ भयावह हुन सक्छ।
बिल्कुलै बिल्कुलै भयावह हुन सक्छ। त्यसै कारणले यसपालि चाहिँ सबैभन्दा ठुलो हाम्रो जिम्मेवारी भन्छु, यो जिम्मेवारी भनेको आफ्ना परिवारका सदस्यहरूलाई जोगाउने हो। यहाँ हाम्रो नेपालीको महान चाड भोलि अब दसैँ छ। यो चाड मनाइरहँदाखेरि आफ्ना जति पनि भावनाहरू साट्ने, आफ्ना आफन्तजनहरूलाई भेट्ने ती कुराहरू त छन्, तर त्यो भेटघाट सँगसँगै उहाँहरूलाई जोगाउनु पर्ने जुन जिम्मेवारी छ, अनुशासनमा रहेर त्यो जिम्मेवारी चाहिँ सम्पूर्ण नागरिकहरू, आम सर्वसाधारणहरूले गर्न जरुरी हुन्छ। र उहाँहरूले चाहिँ अब फेरि यो सङ्क्रमण जाडोमा बढ्न सक्ने कुरालाई चाहिँ नजरअन्दाज नगरिकन कसरी आफू जोगिन सकिन्छ ती कुरा मापदण्डहरू चाहिँ सिक्न जरुरी छ, सिकाउन जरुरी छ। र घरका बाबाआमालाई चाहिँ दीर्घरोगी परिवारका सदस्यलाई चाहिँ जोगाउन चाहिँ युवा पुस्ताले को जिम्मेवारी छ र अनुशासित उहाँहरू नै हुन जरुरी छ।
धन्यवाद छ यहाँलाई, आफ्नो महत्त्वपूर्ण समय हामीलाई दिनुभयो।
धेरै धेरै धन्यवाद।
उहाँ हुनुहुन्थ्यो शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पताल टेकुका डाक्टर अनुपराज सापकोटा बास्तोला र उहाँले पनि आफ्नो व्यक्तिगत जिम्मेवारीलाई प्राथमिकतामा राख्नको लागि आग्रह गर्नुभएको छ, किनकि हामी अनुशासनमा बस्यौँ भने र हामी अनुशासित भयौँ भने हाम्रा आफन्तजन र परिवारलाई हामीले यो दसैँमा कोरोना उपहार दिनु पर्दैन, किनकि हामीले जति सामूहिक भेटघाट गर्छौँ, जमघट गर्छौँ, त्यति नै हामी जोखिममा छौँ भन्दै हुनुहुन्थ्यो। खास गरी दर्शकवृन्द, हामी अर्को विषयमा जानुभन्दा पहिले महत्त्वपूर्ण जानकारी यहाँहरूमाझ राख्दैछौँ।
यदि कुनै व्यक्तिलाई संक्रमण भएको छ र रुगाखोकी वा श्वास प्रश्वास सम्बन्धी रोग लागेको छ भने खोक्दा, हाछ्यौँ गर्दा, बोल्दा निस्कने साना साना कणलाई रोक्ने काम मास्कले गर्दछ। त्यसैले मास्कको उचित प्रयोगले कोभिड-19 को संक्रमणबाट धेरै हदसम्म बच्न सकिन्छ। मास्कको प्रयोग गर्दा ध्यान दिनुपर्ने कुराहरू। मास्क लगाउनु अघि मिचिमिची कम्तीमा 20 सेकेन्ड साबुन पानीले हात धुने वा सेनिटाइजरको प्रयोग गर्ने। मास्क च्यातिएको छ कि छैन वा सफा छ कि छैन जाँच गर्ने। मास्क खुकुलो छ र छेउछाउबाट हावा छिरेको छ भने त्यसले काम गर्दैन। त्यसैले मास्क लगाउँदा डोरीमा समाई अनुहारमा टम्म मिल्ने गरी लगाउने। मास्क लगाउँदा नाक, मुख र चिउँडो ढाकिने गरी लगाउने। मास्कको रङ्गीन भागलाई बाहिर पारेर लगाउने। युज एन्ड थ्रो नाम दिएको मास्क डिस्पोजेबल हुने भएकोले यसलाई एकपटक प्रयोग गरेपछि पुनः प्रयोग नगर्ने। डिस्पोजेबल मास्क धोएर, सुकाएर र उल्टो फेरेर नलगाउने। सकभर मास्कलाई हातले नछुने, लगाउँदा र फुकाल्दा डोरी मात्र प्रयोग गर्ने। एक अर्काबाट कम्तीमा 2 मिटर टाढा बसौँ। घरबाट बाहिर जाँदा अनिवार्य मास्क लगाऔँ।
दर्शकवृन्द, हामीले दसैँ मनाउने तयारी गरिरहँदा खास गरी स्थानीय तहमा स्थानीय सरकारहरूले पनि आफ्नो तरिकाले त्यहाँ हुने जमघट रोकथामका लागि प्रयास गरिरहेका छन्। अहिले केन्द्र सरकार, सङ्घीय सरकार लगतसँगै प्रदेश सरकार र स्थानीय तहले आफ्नो तर्फबाट भूमिका खेलिरहेका छन् कि यो दसैँमा कोरोना सङ्क्रमणको जोखिम बढ्दो नहोस्, सङ्क्रमण बढ्दो नहोस्, यसका लागि रोकथाम गरिरहेका छन्। यसै क्रममा हामीले स्थानीय तहमा के कस्तो प्रयास भइरहेका छन् भनेर अहिले स्थानीय तहको त्यहाँको कुराकानी अथवा त्यहाँ भइरहेका गतिविधि लिन कोसिस गरिरहेका छौँ। हामी यति बेला पर्साको वीरगञ्ज उपमहानगरपालिकाका प्रमुख विजय सरावगीसँग जोडिँदैछौँ। खास गरी वीरगञ्ज सीमा क्षेत्र पनि पर्दछ र तराईमा अलिकति जनघनत्व बढी भएका ठाउँमा सङ्क्रमण बढी पनि देखिएको छ। यो सङ्क्रमण बढ्दै जाँदाखेरि दसैँको दिनमा अथवा दसैँको अघिल्लो दिनमा जमघट हुने क्रम, भेटघाट गर्ने क्रम र आफन्तहरूसँग सँगै रमाइलो गर्ने क्रम अलि बढी हुने गर्छ। खास गरी अहिले यस्तो खालको रमाइलो नगरौँ भनेर सबैले आग्रह गरिरहे पनि तर कतिपय ठाउँमा मनले मान्दैन भनेर मानिसहरू घरमा पुगेका छन्, आफन्तसँग भेटघाट गरिरहेका छन् र यसले गर्दा अझ जोखिम बढाउने पक्का छ। हामीले तपाईँहरूलाई सजग गराइरहेका छौँ कि तपाईँहरू अहिले आफन्तसँग भेटघाट गरेर उहाँहरूलाई सङ्क्रमण बढाउने अथवा जोखिममा पार्ने काम नगर्नुहोस्, किनकि हामीले यति बेला अनुशासित भयौँ र आफू व्यक्तिगत रूपमा अनुशासित भएर अर्कोलाई सङ्क्रमण नसार्नका लागि भेटघाट गरेनौँ भने पक्कै पनि यसमा हामी सफल हुन्छौँ र सङ्क्रमण नियन्त्रण गर्न अथवा रोकथाम गर्न हामी सफल हुन्छौँ। एक्लैको प्रयासले हुँदैन, सबै तह र सबै निकायहरू यसमा सक्रिय भएर लाग्नुपर्छ। खास गरी कोरोनाको सङ्क्रमण बढ्दै जाँदाखेरि अहिले पछिल्लो समय जाडो मौसम पनि बढ्दै जाँदाखेरि सङ्क्रमण अझै बढ्छ भनेर आकलन गरिएको छ र यो आकलन अनुसार पछिल्लो समय जसरी चिसो मौसम सुरु हुँदै गर्दा सङ्क्रमण दर पनि बढेको छ। दर्शकवृन्द, हामीले तपाईँमाझ विभिन्न स्थानीय तहका निकायका प्रमुखहरूसँग कुराकानी गरिरहेका छौँ। त्यहाँ कोरोना सङ्क्रमणका लागि कस्ता खालका प्रयास भइरहेका छन् र त्यो प्रयासलाई स्थानीय तहहरूले कसरी केन्द्रीय र प्रदेश सरकारसँग मिलेर व्यवस्थित गरिरहेका छन्, यो विषयमा हामीले कुराकानी गरिरहेका छौँ। खास गरी प्रदेश 2 को कुरा गर्नुपर्दा कोरोना सङ्क्रमण सुरुवाती समयमा बढेको थियो र बीचमा त्यहाँको प्रदेश सरकार र स्थानीय सरकारको पहलले कोरोना सङ्क्रमणको दर केही घटेको थियो र घटाउन सफल भएका स्थानीय तहसँग पनि हामीले कुराकानी गरिरहेका छौँ। दर्शकवृन्द, हामीले तपाईँमाझ जानकारी राखिरहेका छौँ कि यसपटकको दसैँमा मान्यजनबाट टीका लगाउँदा अलिकति होसियारी अपनाउनुपर्छ। खास गरी डाक्टरहरूको सल्लाह लिने हो भने तपाईँहरू जहाँ हुनुहुन्छ त्यहीँ बसेर टीका लगाउन अथवा त्यहीँ बसेर रमाइलो गर्नु राम्रो हुन्छ, या भनौँ त्यहीँ बसेर दसैँ मनाएमा राम्रो हुने गर्छ। किनकि हामीले जति सामूहिक भेटघाट गर्छौँ, जति उहाँहरूसँग भेटघाटका लागि नजिक पुग्छौँ, त्यति नै सङ्क्रमणको दर बढी हुने गर्छ। खास गरी केही समय अगाडि डाक्टर अनुप बास्तोलाले भनेअनुसार हामीले दसैँ मनाउँदै गर्दा अलिकति चौर या भनौँ खुल्ला ठाउँमा बसेर अलिकति सामाजिक दूरी या भनौँ भौतिक दूरी कायम गरेर मास्क लगाएर टीका लगायो भने अलिकति सङ्क्रमण सर्ने दर कम हुन्छ अथवा जोखिम कम हुन्छ भन्नुभएको थियो। र अर्कोतर्फ भर्चुअल तरिकाले पनि हामीले दसैँ मनाउन सक्छौँ। हामी प्रदेश 2 तर्फ जाँदैछौँ। पर्साको वीरगञ्ज उपमहानगरपालिकाका प्रमुख विजय सरावगीसँग कुराकानी गर्ने प्रयासमा छौँ। अहिले नवमीको दिन त्यहाँ अब भोलि टीका लगाउनका लागि आवत जावत गर्नेहरूको सङ्क्रमण पनि बढिरहेको छ। आवत जावत गर्नेहरू बढ्दै गर्दा सङ्क्रमण पनि बढ्न सक्छ। यस विषयमा उहाँहरूले कसरी, त्यहाँको स्थानीय तहले कसरी प्रभावकारी भूमिका खेल्दैछ, यस अघिका प्रयासहरू कसरी सफल भएका छन्, यस विषयमा कुराकानी गर्दैछौँ। प्रमुखज्यू, यहाँलाई कार्यक्रममा स्वागत छ। सरावगीज्यू, हामीलाई सुन्दै हुनुहुन्छ? हामी यति बेला पर्साको वीरगञ्ज उपमहानगरपालिकाका प्रमुख विजय सरावगीसँग कुराकानी गर्ने प्रयासमा छौँ, तर उहाँले हाम्रो आवाज सुन्नुभएको छैन र उहाँसँग हामी भाइबरमा जोडिने प्रयास गरेका थियौँ र हामी प्रयास गर्नेछौँ कि प्रदेश 2 अन्तर्गत पर्साको वीरगञ्ज उपमहानगरपालिकामा कस्तो प्रयास भइरहेको छ दसैँको लागि तयारी भइरहँदाखेरि। खास गरी प्रदेश 2 या भनौँ तराई क्षेत्रमा भन्नुपर्दा दसैँमा टीका लगाउने मात्रै काम हुँदैन, त्यहाँ भगवतीको मन्दिर सजाउने र भगवतीको मन्दिर सजाएर सँगै समूहमा पूजा गर्दै नदी तटमा लगेर सेलाउने कुरा सेलाउने पनि गरिन्छ। यस विषयमा पनि अलिकति बढी सजगता अपनाउनु पर्ने देखिन्छ। कतिपय ठाउँका स्थानीय तहका तहहरूमा प्रशासनले एउटा सर्कुलर जारी गर्ने र स्थानीय या भनौँ जनताले अर्कै खालको मनस्थिति राखेर विरोध गर्ने अवस्था पनि आएको थियो। हामी यति बेला पर्साको वीरगञ्ज उपमहानगरपालिकाका प्रमुख विजय सरावगीसँग जोडिँदैछौँ। प्रमुखज्यू, यहाँलाई कार्यक्रममा स्वागत छ। सरावगीज्यू, हामीलाई सुन्दै हुनुहुन्छ? दर्शकवृन्द, हामी प्रदेश दुईको पर्साको वीरगञ्ज उपमहानगरपालिकाका प्रमुख विजय सरावगीसँग केही समयमा जोडिनेछौँ। उहाँसँग जोडिनुभन्दा अगाडि केही महत्त्वपूर्ण जानकारीहरू हामी तपाईँमाझ प्रस्तुत गर्दैछौँ।
यदि कुनै व्यक्तिलाई संक्रमण भएको छ र रुगाखोकी वा श्वास प्रश्वास सम्बन्धी रोग लागेको छ भने खोक्दा, हाछ्युँ गर्दा, बोल्दा निस्कने साना साना कणलाई रोक्ने काम मास्कले गर्दछ। त्यसैले मास्कको उचित प्रयोगले कोभिड-19 को संक्रमणबाट धेरै हदसम्म बच्न सकिन्छ।
मास्कको प्रयोग गर्दा ध्यान दिनुपर्ने कुराहरू। मास्क लगाउनु अघि मिचिमिची कम्तीमा 20 सेकेन्ड साबुन पानीले हात धुने वा सेनिटाइजरको प्रयोग गर्ने। मास्क च्यातिएको छ कि छैन वा सफा छ कि छैन जाँच गर्ने। मास्क खुकुलो छ र छेउछाउबाट हावा छिरेको छ भने त्यसले काम गर्दैन। त्यसैले मास्क लगाउँदा डोरीमा समाई अनुहारमा टम्म मिल्ने गरी लगाउने। मास्क लगाउँदा नाक, मुख र चिउँडो ढाकिने गरी लगाउने। मास्कको रङ्गीन भागलाई बाहिर पारेर लगाउने। युज एन्ड थ्रो नाम दिएको मास्क डिस्पोजेबल हुने भएकोले यसलाई एकपटक प्रयोग गरेपछि पुनः प्रयोग नगर्ने। डिस्पोजेबल मास्क धोएर, सुकाएर र उल्टो फेरेर नलगाउने। सकभर मास्कलाई हातले नछुने, लगाउँदा र फुकाल्दा डोरी मात्र प्रयोग गर्ने। एक अर्काबाट कम्तीमा 2 मिटर टाढा बसौँ। घरबाट बाहिर जाँदा अनिवार्य मास्क लगाऔँ।
दर्शकवृन्द, हामीले दसैँ मनाउँदै गर्दा कतै यो दसैँमा कोरोनाको उपहार दिँदैछौँ कि भन्ने जोखिम उत्तिकै छ। त्यसैले गर्दा हामी सजग रहन र सचेत रहन एकदमै जरुरी छ। खास गरी दसैँको टीका लगाउने क्रममा तपाईँ हामी नजिक हुनुपर्छ। नजिक हुँदै गर्दाखेरि सङ्क्रमण बढ्ने जोखिम पनि रहने गर्छ। अर्कोतर्फ युवा अवस्थाका लागि सङ्क्रमणको लागिसके पनि अलिकति उनीहरूको रोग प्रतिरोधात्मक क्षमता बढी हुनाले केही सहज हुने भए पनि दीर्घरोगी र वृद्ध वृद्धाहरूलाई यो खालको सङ्क्रमण भयो भने उहाँहरूलाई अलिकति समस्या आउने गर्छ। त्यसैले गर्दा हामीले यस विषयमा अलिकति सजग रहनुपर्छ। दर्शकवृन्द, अब हामी पर्सातर्फ जाँदैछौँ। पर्साको वीरगञ्ज उपमहानगरपालिकाका प्रमुख विजय सरावगी हामीसँग प्रत्यक्ष टेलिफोन सम्पर्कमा जोडिनु भएको छ। विजयजी, यहाँलाई स्वागत छ। प्रमुखज्यू, हामीलाई सुन्दै हुनुहुन्छ? हामीले वीरगञ्ज उपमहानगरपालिकाका प्रमुख विजय सरावगीसँग कुराकानी गर्ने प्रयास गरेका छौँ, तर उहाँसँग हाम्रो आवाज पुगिरहेको छैन र उहाँको आवाज पनि हामीसँग आइरहेको छैन। हामीले उहाँसँग कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। खास गरी वीरगञ्ज उपमहानगरपालिकाले कोरोना सङ्क्रमण बढ्दै गर्दा दसैँमा जमघट हुने नागरिकहरूलाई कसरी व्यवस्थापन गरिरहेको छ र स्थानीय तहमा आइसोलेसनमा बसेकाहरूलाई कसरी व्यवस्थापन गरिरहेको छ, नागरिकसँग कसरी प्रत्यक्ष सम्पर्कमा रहिरहेको छ, यस विषयमा कुराकानी गर्दैछौँ। प्रमुखज्यू, यहाँलाई कार्यक्रममा स्वागत छ। हामीलाई सुन्दै हुनुहुन्छ प्रमुखज्यू? हामीले विजय सरावगी जो वीरगञ्ज उपमहानगरपालिकाका प्रमुखसँग कुराकानी गर्ने जमर्को गरिरहेका छौँ, तर उहाँसँग अलिकति भाइबरमा अडियो आइरहेको छैन, उहाँको पिक्चर आए पनि अडियो आएको छैन। सरावगीजी, हजुरले हाम्रो आवाज सुन्दै हुनुहुन्छ? हामी कोसिस गरिरहेका छौँ वीरगञ्ज उपमहानगरपालिकाका प्रमुखसँग प्रत्यक्ष भाइबर कुराकानीको लागि, तर उहाँसँग सम्पर्क हुन सकिरहेको छैन। खास प्रविधिमा कुनै समस्या भएको हुनसक्छ। हामीले उहाँलाई प्रत्यक्ष लाइभमा लिएर कुराकानी गर्ने प्रयास गरिरहेका छौँ र उहाँसँग कनेक्ट भए पनि अडियो नआएको हुनाले हामी कुराकानी गर्न सकिरहेका छैनौँ। हामी यो प्रयास गर्नेछौँ। हामी तपाईँलाई फेरि आग्रह गर्न चाहन्छौँ, मास्क प्रयोग गर्दै हुनुहुन्छ भने कृपया मास्क चाहिँ 3 लेयरको हुनुपर्दछ र त्यो मास्क चाहिँ तपाईँले प्रयोग गर्दै गर्दा च्यातिएको हुनु हुँदैन र च्यातिएको मास्कबाट सुरक्षित रहन्छु भन्न सकिँदैन, किनकि त्यहाँबाट सङ्क्रमण तपाईँमा आउन सक्छ। अर्कोतर्फ तपाईँले पटक पटक साबुन पानीले हात धुनु उत्तम मानिन्छ, किनकि तपाईँ कुनै सतहसँग छोइनुभयो अथवा कसैको सम्पर्कमा आउनुभयो भने तपाईँको हातमा सङ्क्रमण भएको हुनसक्छ। तपाईँले साबुन पानीले 20 सेकेन्डभन्दा बढी समय मिचिमिची हात धुनुभयो भने तपाईँलाई सङ्क्रमण हुने सम्भावना कम हुन्छ। खास गरी अर्कोतर्फ हामीले तपाईँलाई तपाईँका आफ्ना गुनासा, जिज्ञासा र समस्याहरू लिने गर्छौँ र ती गुनासा, जिज्ञासा र समस्याहरू सम्बन्धित निकाय समक्ष पुर्याएर हामीले त्यसबाट सम्बन्धित निकायको जवाफसहित तपाईँका गुनासा, जिज्ञासा र समस्याहरू समाधान गर्ने प्रयास गर्ने गर्छौँ। दर्शकवृन्द, कोभिड-19 सुरु भएदेखि कोभिड हटलाइन तपाईँमाझ आइरहेको छ र हामीले विभिन्न समयमा तपाईँका गुनासा, समस्या र जिज्ञासाहरू लिएर समाधानको प्रयास गरिरहेका छौँ। तपाईँले हामीलाई विभिन्न माध्यमबाट पठाइराख्नु भएको छ, ती गुनासा र समस्या समाधान भयो होलान् भन्ने हामी आशा पनि गरेका छौँ। खास गरी पछिल्लो समय यातायातको कुरा गर्नुपर्दा तपाईँहरू कतै बाहिर हिँड्दै हुनुहुन्छ भने एकदम सावधानी अपनाउनुहोला र यति बेला हामीलाई जानकारी आएको छ कि विजय सरावगीजी टेलिफोन सम्पर्कमा हुनुहुन्छ। प्रमुखज्यू, यहाँलाई स्वागत छ।
धन्यवाद।
अलिकति तपाईँसँग सम्पर्क गर्न प्रविधिले अलिकति समस्या पार्यो। अहिले अब भोलि टिका लगाउनको लागि आज जमघट बढिरहेको छ, कसरी व्यवस्थापन गर्नुभएको छ तपाईँको स्थानीय तहमा?
स्थानीय तहले गृह मन्त्रालयको पनि आदेश छ, हाम्रो लोकल डिसिएमसीको पनि निर्णय छ र स्थानीय तहले पनि के गरेको छ भने यो पालिको पूजा आजा जति हामी मन्दिरहरूमा गर्थ्यौँ त्यो विधि हामी पुर्याउनको लागि यहाँका जुन समितिहरूलाई जिम्मा लगाएका छौँ, मन्दिर नै खोलेर भिडभाड गरेर यो पालि चाहिँ पूजा हुँदैन। अर्को चाहिँ बलि पनि यो पालि चाहिँ मन्दिरहरूमा हुँदैन। र तेस्रो चाहिँ जुन मेलाहरू लाग्थ्यो नि हाम्रो विभिन्न मन्दिरहरूमा विभिन्न दिनहरूमा, त्यो मेला लगाउने काम पनि यो पालि हुँदैन। यो पालिको दसैँ भनेको घरबाटै मनाउने हो, आफ्नै आफन्तहरूले भित्र बसेरै मनाउनु पर्ने बाध्यकारी अवस्था छ।
जस्तो अब कोरोना सङ्क्रमण दर बढ्दै गर्दा त्यहाँ पनि सङ्क्रमित हुनुहुन्छ, उहाँहरूसँगको प्रत्यक्ष होम आइसोलेसनमा बसेकाहरूसँगको प्रत्यक्ष कसरी निगरानी गरिराख्नु भएको छ तपाईँहरूले?
त्यसको लागि चाहिँ हाम्रा विभिन्न किसिमका टोल फ्री नम्बरहरू छन्, जसमा कसैले पनि सम्पर्क गरेर चाहिँ आफ्नो अवस्थाको विषयमा बताउन सक्छन् र महानगरपालिकाले जहाँ जहाँ आवश्यकता छ त्यहाँनिर औषधिहरू पुर्याएको छ घर घरमै, जुन होम आइसोलेसनमा छन् र जो होम आइसोलेसनमा बसेका छैनन् उनीहरूको पनि व्यवस्थापन यहाँको चाहिँ नेसनल मेडिकल कलेजको बाबा होटल भन्ने ठाउँमा चाहिँ जुन एउटा प्री आइसोलेसन केन्द्र बनाइएको छ त्यहाँनिर राम्रो उपचारहरूको व्यवस्था हामी गरेका छौँ। तर अब हामीले के छ भने जबदेखि यो लकडाउनहरू खोलिएको छ, निषेधाज्ञाहरू खोलिएको छ, त्यसपछिको अवस्था एकदमै खुलापन छ। अब आउने दिन चाहिँ हामी फेरि थर्ड लहर चाहिँ आउने अवस्था देख्दैछौँ। त्यसको लागि हामी तयारी पनि गरेका छौँ र अझ पनि केही तयारीहरू गर्दैछौँ।
जस्तो तपाईँले थर्ड लहरको कुराकानी गर्दाखेरि कस्तो खालको सम्भावना देख्नुभएको छ र तयारी कस्तो गर्नुभएको छ?
सम्भावना जुन अहिले काठमाडौँको अवस्था छ त्यस्तै केही केही हामी अवस्था हेर्दैछौँ। सेकेन्ड लहर हामी भन्थ्यौँ नि, 100देखि 150 जना रोज सङ्क्रमितहरू निस्किने, त्यो अवस्थामा बिस्तारै यो इलाका फेरि जाँदैछ। किन मतलब जनताले टेरेकै छैनन्, न मास्क लगाउन टेरेका छन् न भिडभाड गर्नबाट टेरेका छन्। झन् यो यतिका दिनपछि खोलेको कारणले गर्दा चाडपर्व पनि भएको हुनाले कसैले कसैलाई सुन्ने अवस्था छैन। अब त्यही थर्ड लहरको हामी इन्तजार गर्दैछौँ। त्यसको व्यवस्थापनहरू राम्रो ढङ्गले गरेर फेरि उपचारहरू गरेर सबैलाई आइसोलेट गरेर गरौँला। मेबी फेरि हामीले 15-20 दिन चाहिँ निषेधाज्ञा लगाउने स्थिति आउन सक्छ, नआउने होइन। त्यो पनि एउटा अवस्थामा देख्दैछु। किनभने जुन पेड टेस्ट गर्ने मान्छेहरूमध्येको पनि पर डेको हिसाबमा 15 जनाको दरले पनि निस्केको अवस्थाहरू छन्। यो डेन्जरस स्थिति छ। एउटा ट्रेसिङबाट आएका कुराहरूमा निस्किने एउटा सामान्य कुरा हामी मान्छौँ अहिलेको टाइममा, तर पेड नै गरेर जुन मान्छेहरू आइराखेका छ त्यसमा पनि सङ्क्रमितको सङ्ख्या बढी देख्न थालेको अवस्था भएको हुनाले अलिकति यो साइन के देखाइरहेछ भने फेरि समुदायमा चाहिँ सङ्क्रमण बढिरहेको अवस्था छ कि जस्तो लाग्दछ।
तपाईँले भनेकै भनाइलाई आधार मान्ने हो भने अब जनताले टेरिरहेको अवस्था छैन भन्नुभएको छ र अर्को अब दसैँको यो जमघट भिडभाडले त सङ्क्रमण अवश्य पनि बढ्ने देखिन्छ, त्यो खतरा चाहिँ छ। यसको लागि अब जनतालाई सचेत गराउनुको लागि हामीले भूमिका राम्रो खेल्न सकेनौँ कि के कारणले यस्तो भएको हो?
छैन, यस्तो छैन। जनतालाई हामी बकायदा एकदम पुरा भूमिकामै छौँ। हामीहरू रात दिन जनचेतनाका कामहरू पनि भइरहेछन्, सम्झाउने बुझाउने पनि कामहरू भइरहेका छन्। तर जनताको एउटा के छ, यतिका दिनको फ्रिडम जुन पाएको छ र प्लस अहिलेको जुन पर्व त्योहार सामनेमा छ त्यसको लागि किनमेलको भिड बढी देखिन्छौँ हामी बजारमा पनि। त्यसलाई पनि व्यवस्थित गर्न प्रयास हामी गरिराखेका छौँ। प्रशासन दिनरात लागेको छ, हामी पनि लागेका छौँ, जनप्रतिनिधि लागेका छन्। तर यहाँ के छ भने नमान्ने बानी एउटा सुरुदेखि नै छ। तपाईँ काठमाडौँमा पनि हेर्नुहुन्छ भने म त्यो अहिले हालसालै पुगेर आएको त्यो अवस्था छ। यहाँ 80वटा सरकारी कार्यालयहरू छन् जिल्लाभरिका, ती सबै कार्यालयहरूमा सेवाग्राहीहरूको भिड त्यत्तिकै छ। तपाईँलाई थाहा छ कि अब छुट्टी हुनेवाला छ, त्योभन्दा अगाडि जसको काम आवश्यकता छ त्यो जसरी पनि गराउनु पर्यो भनेर एउटा भनौँ न एउटा भिडभाड आउने गरेकै छ। यसले हामीले धेरै कन्ट्रोल गर्न खोज्दा पनि सकिरहेको अवस्था छैन।
हस्, धन्यवाद छ यहाँलाई समयको लागि। उहाँ हुनुहुन्थ्यो पर्साको वीरगञ्ज उपमहानगरपालिकाका प्रमुख विजय सरावगी र त्यहाँ स्थानीय तहले कोभिड नियन्त्रणका लागि गरिरहेको प्रयासका बारेमा हामीले उहाँसँग जानकारी लिएका थियौँ। दर्शकवृन्द, तपाईँ पनि आफूसँग भएका गुनासा, जिज्ञासा र समस्या हामी माझ पठाउन सक्नुहुन्छ। त्यसको लागि माध्यमहरू अब क्रममा तपाईँ माझ प्रस्तुत गर्दछौँ।
कार्यक्रम कोभिड हटलाइनमा कोरोना भाइरस कोभिड-19 का कारण सिर्जना भएका विभिन्न समस्या वा गुनासो राख्नका लागि सम्पर्क माध्यमहरू फोन, एसएमएस र भाइबरका लागि 9842749075, Facebook NTV response, email ntvcovid19response@gmail.com।
आजको लागि कार्यक्रम कोभिड हटलाइन यति नै। तपाईँ हाम्रो भेट भोलि फेरि नयाँ विषयवस्तुका साथमा हुनेछ। तबसम्मका लागि हामी सबै बिदा हुन्छौँ। नमस्कार।